कुनै समय नेकपा माओवादी बन्दुक र लठी र भाला धम्काएर भोट लिएर आउने पार्टी भनेर चिनिएको, अहिले तपाईँ समाज एकदम स्पष्टता, एकदम हामी सरल मान्छे भनेर व्याख्या गर्दै हुनुहुन्छ। मिल्यो त क्लियर छ?
त्यो त यस्तो, त्यो पनि कस्तो हो भने भ्रम हो क्या, भ्रम हो।
भ्रम हो एउटा कि भ्रममा पारिएको?
हिजो भ्रम हो। हिजो राज्य के थियो, हिजो अब राजनीति नै कुरा गर्दैछौँ हामी, हिजो गर्दैछौँ होइन, हामी माथिबाट पनि राजनीति जोड्नुपर्छ।
क्षेत्र नम्बर 3 को राजनीतिको कुरा गर्दैछौँ। जोडौँ जोडौँ।
हिजो बिपीले 7 सालमा क्रान्ति नगरिदिया भए 46 सालमा प्रजातन्त्र आउँथ्यो कि आउँदैन थियो, सोच्नु पर्ला नि होइन।
ओके, तपाईँको व्याख्या।
कुर राणा शाहको विरुद्ध चाहिँ ज्याद त छेडिया होला नि होइन।
ओके,
प्रजातन्त्र आइसकेपछि यहाँ चाहिँ देशमा दलालहरूको चाहिँ बाहुल्यता नबन्दिया भए अथवा हिजोका संसदवादी दलहरूले चाहिँ यो देशलाई भ्रष्टाचारको किडास्थल थलो नबनाइदिया भए जनयुद्ध हुने थिएन होला। प्रचण्डहरूले फेरि जनयुद्ध अर्को युद्धको चाहिँ सेनासहित निर्माण गरेर युद्धको नेतृत्व गर्नुपर्ने थिएन होला होइन, हो कि होइन? अब त्यो युद्धले के ल्यायो त परिणाम भन्दाखेरि आज कम्तीमा पनि गरिबको छोराछोरी बोल्ने वातावरण सिर्जना गरिदियो नि, युवा जेनेरेसनहरू राजनीतिक मुभमेन्टमा आउने वातावरण सिर्जना गरिदियो नि। आज बालेनहरू जन्मिएर आए त गणतन्त्रले ल्याइदियो होइन, ल्यायो होइन।
एकैछिन मैले रोकाएँ टिआर सर, तपाईँको वकालत ठिक छ।
मैले तपाईँलाई उदाहरण दिएको, आयो त आयो भन्दाखेरि माओवादी आन्दोलन काहीँ कसैलाई डर धम्की दिनका लागि भयो अथवा बन्दुक बोक्यो अथवा भाटा बोक्यो, यो वाहियात कुरो मात्रै के हो भने माओवादी आन्दोलन एउटा सचेतनाको चाहिँ आन्दोलन थियो, त्यो राजनीति आन्दोलन थियो। त्यसले सबै नागरिकलाई देश तपाईँ हाम्रो हो, तपाईँ हामी उठ्नुपर्छ है, जाग्नुपर्छ, राजनीतिमा सचेत भएर जोगाउनुपर्छ, नभए त भ्रष्टहरूले त खतम पारे देश भनेको एउटा सचेतनाको मुभमेन्ट हो यो, बुझ्नुभयो नि।
क्षेत्र नम्बर 3 मा आउन मैले एउटा रोकेँ, यो बुझेँ, हजुरको वकालतलाई बुझेँ।
र मुभमेन्ट यो हो, मैले मुभमेन्ट यो
क्षेत्र नम्बर 3 मा अहिले जस्ट बिफोर you said कि हामी नोटको राजनीति गर्न सकेनौँ, एउटा दम्ब र अलिकति त्यस्तो खालको राजनीति गर्न सकेनौँ, जुन चिज गर्दाखेरि अरू जितेर बसिरहेछ भन्ने तपाईँको अभिव्यक्तिलाई मैले चाहिँ यो सारमा लिएर आएको, यो कुरालाई चाहिँ अलिकति जोड्नु न भनेर क्या, लिङ्क अप।
होइन, मैले जोड्दै थिएँ, त्यही जोड्दै थिएँ तपाईँको। मैले ठ्याक्कै तपाईँ चाहिँ अब भोटको राजनीतिमा पैसा तिरेपछि मात्रै चाहिँ चुनाव जितिन्छ भन्ने त त्यो हाम्रो दिमागमै छैन, बुझ्नु भएन।
ओके, मानसिकता।
अब मानसिकतामै छैन नि त हाम्रो। तर समग्रमा हेरियो भनेदेखि हिजैदेखि चाहिँ सत्तामा, हिजो पञ्चायतदेखि सत्तामा भएकै मान्छेको बाहुल्यता छ नि त।
ओके,
त्यसले के दर्शाउँछ त भन्दा अझै पनि हाम्रो 3 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीमा अलिक राजनीतिक सचेतनाको अलिक समस्या पऱ्यो कि, अलि जनतै सचेत बन्नुपर्छ कि होइन। त्यहाँ मध्ये पनि दलभित्र पनि को राम्रा मान्छे छन् त, त्यहाँ पनि पक्कै त छन्, अथवा सामाजिक अभियानमा पनि को को राम्रा मान्छे छन् त, क्लिन मान्छे पनि छन् नि त। अब ती मान्छेबाट पो आफ्नो जीवन अथवा यहाँको सत्ताको भविष्य खोज्नुपर्छ कि भन्नेतिर लाग्नुपर्छ। अहिलेसम्मको परिस्थिति त हिजोकै निरन्तरता छ त, क्रमभङ्ग कहाँ छ? क्रमभङ्ग नभएपछि समस्या हल कहाँ हुन्छ?
होइन, क्षेत्र नम्बर 3 कै म कुरा गर्छु किन तपाईँसँग पछिल्लो संस्करणमा जोडिएको मान्छे हो होइन। एउटा जनजनमा के आरोप छ, एलिगेसन तपाईँहरूलाई भने तपाईँहरू माओवादी क्षेत्र नम्बर 3 को खालि नेपाली काङ्ग्रेस कहिले र कहिले एमाले। तपाईँ हेर्नुहोस् है, 74 को निर्वाचनमा तपाईँ एमालेको भर्याङ बन्नुभयो, ओके, यहाँ एकजना प्रतिनिधि पनि भएन। 79मा तपाईँहरू फेरि कङ्ग्रेसको प्रतिनिधित्व या सात दलको प्रतिनिधित्व के अरे तपाईँहरू भर्याङ बन्नुभयो। अब यहाँनिर एउटा सिट पाएको हाम्रो, मैले यदि सही नाम भन्यो भने महेश्वर फुयाल, त्यो पनि तपाईँले विमललाई छोडिदिनु भयो। यो के हो, यसको वास्तविकता खुलाउनु चाहिँ आज तपाईँहरू भर्याङै हो त?
यो पनि होइन, भर्याङ पनि होइन। हामी पहिलो चुनावमा, पहिलो सङ्घीय चुनावमा के भयौँ भने हामीले एमाले पनि कम्युनिस्ट पार्टी नै हो, हामीले झन्डा बोकेको आधारमा कम्युनिस्ट पार्टीकै विश्लेषण गरियो, मिल्ने कम्युनिस्ट पार्टी नै हो।
ओके, हो, सही हो, धेरै कुराहरू मिल्ने।
हामी त अब झन् क्रान्तिकारी कम्युनिस्ट पार्टी, यत्रो सत्ता परिवर्तन गरेका छौँ, अहिले पनि दाबी हाम्रै हो, कसैको छ भने पुष्टि पेस गर्नु पर्यो होइन।
तपाईँहरूको भनाइ।
त्यो हुँदा पार्टी एकता गरियो, कम्युनिस्टको एकताले चाहिँ समग्र देशलाई चाहिँ राम्रो बनाउन सकिन्छ कि भन्ने इच्छा शक्तिले गरियो।
ओके
तर उहाँहरू बिचमा चाहिँ अब समस्या छ भन्ने त बुझिएन, बिस्तारो बुझियो। त्यो हुँदा हिजो हामीले एमालेलाई सहयोग गरेका थिएनौँ, नेकपालाई सहयोग गरेका थियौँ।
ओके,
नेकपालाई सहयोग गरेका थियौँ हिजो, हामीले एमालेलाई गरेका थिएनौँ।
ओके।
योसमा हामी क्लियर हुनुपर्छ,
एमालेको साथीहरूले यसरी बुझ्नु पर्यो।
यसरी बुझ्नु पऱ्यो।
ओके।
उहाँहरूले एमालेको भन्न थाल्नुभयो भने त त्यो त बुझाइ पनि भ्रम, त्यो राजनीतिक चेत होइन भन्नुपर्ने हुन्छ होइन, आधा बुझाइ।
अब आधा बुझाइ भयो उहाँहरूको।
त्यो हुँदा पछिल्लो चरण के भने अब काङ्ग्रेसलाई के हो, काङ्ग्रेससँग हाम्रो के भयो एलायन्स भन्दा कम्तीमा पनि एमालेमा जति चाहिँ अब माफिया चिन्तन छ, जति दलाली चिन्तन छ, त्यो चाहिँ कम्तीमा पनि त्यो काङ्ग्रेसमा अलिक प्रजातान्त्रिक संस्कार छ कि योसँग एलायन्स गरौँ भनियो, माथिबाटै त्यो मिलाएर ल्याए नेताहरूले, त्यहाँ गरियो।
ओके, सात दलीय।
गर्दाखेरि अब त्यो त विचारै फरक, अब त्यो मिल्ने कुरै भएन होइन। त्यो हुँदा हामी परिस्थितिवश अर्कोसँग गठबन्धन दोस्रो चरण हामीले गरेका हौँ। पहिलो त हामी एउटै भएर लगेर आयौँ, दोस्रो चरण गरे हौँ। तर गर्दाखेरि पनि अब त्यो के भयो त भन्दा माओवादी, सिङ्गो माओवादी आन्दोलनलाई घाटा भयो, त्यो घाटै भयो। किनभने अहिले हेर्नु भने किर्तिपुरमा हामीले काहीँ न काहीँ एलायन्स त गर्न खोज्यौँ होइन, होला प्लस त भएको छ, फेरि त्यो सबै सहभागी दलहरू साथीहरूलाई धन्यवाद दिनुपर्छ, हो कि होइन?
हो,
तर अन्त काङ्ग्रेस एमालेको एलायन्सका विरुद्ध तपाईँ हामीले जितेर आइरहेछौँ, हो कि होइन? जहाँ हामी अलिक बढी एलायन्स भनेर बढी ध्यान दियौँ त्यहाँ हारियो नि, होइन, हारियो नि होइन।
क्षेत्र नम्बर 3 मै आउन टिआर सर।
त्यो हुँदाखेरि यसबाट हामीले के बुझाउनु मैले खोजेँ भने अब हामीले शिक्षा धेरै पायौँ।
म एकदम क्षेत्र नम्बर 3 कै कुरा गर्छु पख्नु है।
हामी क्षेत्र नम्बर 3 मा आगामी दिनहरूमा चाहे हाम्रो एउटा मात्रै भोट किन नरहोस् क्या, स्वयं आफ्नो मात्रै, तर हामी एक्लो उम्मेदवार दिन्छौँ, एक्लो, कोही हाम्रो गठबन्धन हुँदैन, जाँदैन, त्यो गठबन्धनै हुन्न।
नहोस्। उम्मेदवार स्वयंको। ओके, भनेपछि यो विषयतिर त जानै परेन होइन त?
अब जीवनभर नेकपा माओवादी केन्द्रले गठबन्धन गर्दैन, गर्यो भने फेरि गर्दैन भन्दाखेरि समग्रमा गर्दैन होइन, फेरि जस्तै भनौँ अहिले फेरि नयाँ मुभमेन्ट पनि चलेको छ, नयाँ मुभमेन्ट चलेको छ, त्यहाँ पनि यसो हेर्दाखेरि आशा लाग्दा यङहरू जन्मिएका छन्, ती यङहरूसँग बरु काहीँ तालमेल मिल्न लाउनु पर्यो भने मिल्न सक्छ, तर काङ्ग्रेस एमालेसँग गएर फर्किएर चाहिँ एलायन्स हुँदैन।
गठबन्धन हुँदैन छ, चलिसक्यो।